वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
अन्तर्वार्ता गर्ने अवसर, संवाद गर्ने अवसर गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि मिलेको थियो। अध्यक्षज्यू, हजुरलाई थाहा छ, हामीले धेरै प्रश्न राखेका थियौँ, तर आज हामीले चारवटा प्रश्न मात्रै हजुरलाई राख्नको लागि, सोध्नको लागि यहाँ आइपुगेका छौँ। पहिलो प्रश्न के हो भने तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। चुनावको बेला धेरै प्रतिबद्धताहरू, बाचाहरू गर्नुभएको थियो। के कति काम भएका छन् वडामा, वडावासीका लागि, वडाका लागि सरसर्ती हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। हामी 2079 साल वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि हामीले जनताका बीचमा केही प्रतिबद्धता जाहेर गरेका थियौँ। हरेक जनप्रतिनिधि बन्नका लागि वा उम्मेदवारले जनताका बीचमा, भोटरका बीचमा आफ्ना प्रतिबद्धता जाहेर गर्ने कुरा हुन्छ र प्रतिबद्धता जाहेर गर्दै गर्दा हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को अध्यक्ष निर्वाचित भएर आइसकेपछि सबभन्दा पहिलो कामका रूपमा हामीले सेवाग्राहीहरूलाई, जनतालाई वडा कार्यालयमा एउटा थियो, योभन्दा अगाडि 79 भन्दा अगाडि, म आउनुभन्दा अगाडि एउटा निवेदन लेखेको 100 रुपियाँ र फोटोकपीको 10 रुपियाँ वडा कार्यालयबाट लिने गर्थ्यो। वडा कार्यालयमा एकजना बिचौलियाका रूपमा बिचौलिया मान्छे राखेर राखिएको थियो र बिचौलियालाई सबभन्दा पहिलो काम मैले निःशुल्क निवेदन र निःशुल्क फोटोकपी वडा कार्यालयको तर्फबाट दिने गरे, जो जनतालाई सबभन्दा पहिलो मन छुने कार्यक्रमका रूपमा रहेको थियो। एउटा निवेदन लेखाउनका लागि एउटा सेवाग्राहीले 4वटा, 5वटा, 3वटा निवेदन लेख्नु पर्यो, 300, 400, 500 रुपियाँ निवेदनमा मात्रै खर्च गर्नु पर्थ्यो र फोटोकपी पनि त्यस्तै खर्च गर्नु पर्थ्यो। सबभन्दा पहिलो कामका रूपमा जनतालाई सानो चिज तर मन छुने कार्यक्रमका रूपमा वडाको तर्फबाट हामीले गरेका छौँ, निःशुल्क निवेदन, निःशुल्क फोटोकपी। त्यसपछि हामीले वडाभित्र रहेका हामीसँग परम्परागत रूपमा पहिला जस बेला हाम्रा बाहरू बाजेहरूले कोइलाबासको नुन खानुहुन्थ्यो, यातायातको साधनका रूपमा सबभन्दा ठुलो साधनका रूपमा घोडालाई लिइन्थ्यो र घोडा व्यवसाय गर्ने मान्छेहरू जसले कोइलाबाससम्म दाङको उत्पादन गरेको तोरी र त्यो ठाउँबाट नुन, मिठाई, चिनी ल्याउने काम गर्नुहुन्थ्यो। घोडालाई यातायातको रूपमा हेरिने गर्थ्यो। त्यो घोडा व्यवसायीहरूलाई हामीले कति रहेछ भनेर तथ्याङ्कन सङ्कलन गर्ने पहिलो बैठकबाट घोडेहरूलाई, घोडा व्यवसाय गर्ने घोडेहरूलाई हामीले जनै 10,000 रुपियाँ पैसा, जनै 10,000 रुपियाँ नगद पैसासहित सम्मान पत्रले सम्मान गर्ने कुरा गऱ्यौँ र हामीसँग 54 जना घोडा व्यवसाय गर्ने वडा नम्बर 11 भित्र घोडा व्यवसाय गर्ने मान्छे हुनुहुँदो रहेछ। हामीले 17 जना मान्छे चल्ला व्यवसाय गर्ने, जसले गाउँमा उत्पादन गरेका चल्लालाई, लोकल कुखुरालाई, हाँसलाई बजारसम्म लगेर व्यवसाय गर्ने र आफ्नो परिवार पाल्ने चल्ला व्यवसाय गर्नेलाई हामीले सडकमा हिँड्दै गर्ने बेला ए चल्ले भनेर मान्छेले बोलाउँदै गर्दा वडा कार्यालयको तर्फबाट उहाँहरूलाई हामीले सम्मान गर्ने काम गऱ्यौँ र दोस्रो अर्को उपलब्धिको काम थियो। र हामी आइसकेपछि हामीले स्वास्थ्य जनचेतना जगाउने हिसाबले, 8 पटक स्वास्थ्य चेक जाँच गर्ने महिला दिदीबहिनीहरू जो गर्भवती हुनुहुन्छ, 8 पटक स्वास्थ्य चेक जाँच गरिसकेपछि पोषणको हिसाबले हामीले सुत्केरी हुँदा 1500 बराबरको लोकल भाले लगेर जनप्रतिनिधि जाने हामीले कार्यक्रम बनाएका छौँ भने मान्छे मृत्यु हुँदाखेरि संवेदना प्रकट गर्न जाँदै गर्दा वडा अध्यक्ष, वडाको जनप्रतिनिधि जाने संवेदना प्रकट गर्दा जाँदा किसानले उत्पादन गरेको 1 केजी घिउ लगेर जनताका बिचमा जाने हामीले कार्यक्रम बनाएका छौँ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले पनि बनाएका छौँ भने हामीले यो सालदेखि बुहारीलाई सम्मान गर्ने कार्यक्रम बनाउँदैछौँ। बुहारीलाई सम्मान गर्ने कार्यक्रम जहाँ सासू र ससुरालाई सबभन्दा राम्रोसँग स्याहार्ने बुहारी टोल विकासमा हामीले टोल विकासलाई वडाको तर्फबाट पत्राचार गर्ने सबभन्दा असल सासू र ससुरालाई स्याहार्ने बुहारीहरू को को हुनुहुन्छ, बुहारीलाई तपाईँहरूले सिफारिस गर्नुहोस्। टोल विकासले सिफारिस गरेका आधारमा टोल विकासबाट हामीले बुहारीलाई सम्मान गर्ने कार्यक्रम हामीले बनाएका छौँ, जसले गर्दा एउटा घरभित्र असाध्यै हार्दिकता बढ्नेछ, मेलमिलाप बढ्नेछ, एकता बढ्नेछ र घर विखण्डनमा होइन, सुन्दर घर, स्वर्गको जस्तो घर बनाउने अभियानका साथ हामीले यो अभियान सुरु गरेका छौँ। अब वडा नम्बर 11 भित्र एउटा वडा एउटा घर हामीसँग 2476 घरधुरी सङ्ख्या छ वडा नम्बर 11मा। 2476वटा घरधुरीमा एक घर 20 बुटा खुर्सानी रोप्ने अभियान बनाएका छौँ। अनिवार्य रूपमा खुर्सानीमा आत्मनिर्भर वडा बन्नुपर्छ भन्ने अभियान जसै सञ्चालन गर्यौँ, हरेक मान्छेले खुर्सानी रोप्नु भएको छ, खुर्सानीबाट आत्मनिर्भर बन्ने अभियानमा हामी लागेका छौँ भने हामी यहाँ आइसकेपछि वडा नम्बर 11मा निर्वाचित भएर आइसकेपछि हामीले जनताका बिचमा भन्यौँ, जनताका बिचमा भोट माग्दै गर्दा भनेका छौँ, हेर्दा देखिने छाम्दा भेटिने विकास गरेर देखाउनेछौँ, हेर्दा देखिने छाम्दा भेटेर भेटिने विकास हामी गरेर देखाउँछौँ भनेर भन्यौँ। मान्छेका बिचमा निर्वाचनका बिचमा जे बाचा गरेपछि पनि मान्छेले नपत्याउने, चुनावका बेला सबैले भन्छन् तर काम गरेर गर्दैनन्, चुनावका बेला बोल्छन् काम गर्दैनन् भन्ने खालको जे जनताका बिचमा सन्देश थियो त्यो सन्देशलाई तोड्ने उद्देश्यका साथ हामीले भन्यौँ हामी काम गरेर देखाउन चाहन्छौँ, हेर्दा देखिने छाम्दा भेटिने विकास गर्छौँ भनेर भन्यौँ। हामी आइसकेपछि जनताका बिचमा तपाईँले रिसर्च गर्नुभयो भने, जनताका बिचमा एकपटक सर्वे गर्नुभयो भने पनि तपाईँ भेट्नुहुन्छ वडा नम्बर 11 को वडा अध्यक्ष जनताका बिचमा काम गरेको छ, वडा नम्बर 11 भित्र काम गरेर देखाएको छ, बसेर खाएको छैन, काम गरेको छ, जनताका सुखमा छ, जनताको दुःखमा छ, जनताको विकाससँग छ, जनताको समृद्धिसँग जोडिएको छ। मान्छे मर्दा होस्, सुत्केरी हुँदा होस् वा विकास निर्माणमा हुँदा होस् भन्ने ढङ्गले यसरी जनताका बिचमा सन्देश छ। र हामी आइसकेपछि उररीदेखि जहाँ अहिले हामी वडा कार्यालयमा बसेर इन्टरभ्यू गर्दैछौँ, यो वडा कार्यालयको छेउसम्म सडक कालोपत्र थियो। योभन्दा सुकौरा पुग्दा 5.5 किलोमिटर सडक अल्पत्र अवस्थामा थियो। सडक अल्पत्र अवस्थामा भइसकेपछि वडा कार्यालयदेखि दङ्गी शरण थारू राजाकोटको दरबार सुकौरा पुग्ने सडकसम्म हामीले सडक पहिलो वर्षमा 5.5 किलोमिटर सडक, यो सडक कालोपत्रे गरेका छौँ। नाला बनेको छ, बीचबीचमा कलभटहरू बनेका छन्, सडक कालोपत्रे बनेको छ। उरेरीको बजार जहाँ त्यो तुलसीपुर 11 को मुटुको रूपमा रहेको उरेरीको बजार छ, त्यो उरेरीको बजारमा सडक कालोपत्रे गरेका छौँ, नाला निर्माण गरेका छौँ। कटा तुलसीपुरको 11 को कटा भन्ने ठाउँ छ, चन्द्रमार्ग सडक छ, त्यो चन्द्रमार्ग सडक कालोपत्रे गरेका छौँ। पिरगाउँदेखि मोतीपुर जहाँ भाइरल झुलुङ्गे पुल छ, जहाँ मोटर बोट हामीले रबर ड्याम र मोटर बोट सञ्चालन गरेर केही समय चलायौँ, तर विभिन्न कारणले त्यो ठाउँ रोकिएको छ, हामी त्यो प्रक्रियामा छौँ। त्यो पिरगाउँदेखि मोतीपुरसम्मको सडक 1300 मिटरको सडक हामीले कालोपत्रे गरेका छौँ। नवलपुरदेखि पिरगाउँसम्मको 3 किलोमिटर सडक हामीले कालोपत्रे गरिसकेका छौँ। शान्ति मार्ग तुलसीपुरको 11 को जसपुर भन्ने ठाउँमादेखि शान्ति मार्ग सडक छ, त्यो शान्ति मार्ग सडक कालोपत्रे गरेका छौँ। उरेरीको चौधरी गाउँ को सडक हामीले कालोपत्रे गरेका छौँ। अमरमावि उरेरीको पक्की भवन निर्माण गरेका छौँ। शान्तिमावि नवलपुरको दुईवटा पक्की भवन, दुईवटा बिल्डिङ निर्माण गरेका छौँ। हामीले विद्यार्थीहरूका लागि खेल मैदान निर्माण गरेका छौँ। सिमलकाँची क्वाङी सडक छ, त्यो क्वाङ खोलामा हामीले पुल निर्माण गरेका छौँ। कटा बन्दुरे सोतामा कलभर्ट निर्माण गरेका छौँ। 500 मिटर हामीले सडक के अरे नाला निर्माण गरेका छौँ। सिमलकाँचीदेखि क्वाङी जाने सडकमा हामीले यो कजवे जहाँ हिउँ पाइप राखेर ठुलो चिरोलाई हामीले एउटा कलभर्ट त ठ्याक्कै नभन्ने हिउँ पाइप राखेर 12वटा जति ह्युम पाइप राखेर हामीले त्यसलाई ठुलै उठाएर हामीले आवाजातको लागि कचोय निर्माण गरेका छौँ। उरेरको डबराको नमुना टोल छ, जहाँ शीतलपुरदेखि पश्चिमतिर वैकल्पिक रूपमा दङ्गी शरण थारू राजाकोटको दरबार सुकोरा जाने सडक छ। त्यो सडकमा हामीले झन्डै झन्डै 75 लाख जतिको हामीले पक्की नाला निर्माण गरेका छौँ। बनगई नवलपुर सडक, बनगई नवलपुर घोरडबरा बेलगनारी जाने सडक स्तर उन्नत गरेर हामीले नाला निर्माण गरेका छौँ। कटा नवलपुर, कटादेखि नवलपुर जाने दिल्ली कटेज भन्छौँ हामीले, बन्दुरी सोता छ, त्यहाँ हामीले कलभर्ट निर्माण गरेका छौँ। कटादेखि पड्डा जाने, तुलसीपुर 11 को कटादेखि पड्डा जाने सडकमा हामीले कलभर्ट निर्माण गरेका छौँ। जसपुर गैरा लालीगुराँस टोल भन्छ, त्यो जसपुर गैरा लालीगुराँस टोलमा हामीले सिँचाइको लागि हामीले एउटा ठुलो चिरो, त्यो चिरोलाई पुरै भाटेर हामीले एउटा ड्याम निर्माण गरेर त्यसबाट लिफ्ट सिँचाइको आयोजना निर्माण गरेर 1500 मिटरभन्दा बढी नाला लिफ्ट सिँचाइ बनाएका छौँ। किसानहरूका लागि 24 घन्टा जहिले पनि वैशाख जेठमा पनि सिँचाइ हुने हामीले पानीको प्रबन्ध व्यवस्था मिलाएका छौँ। त्यहाँ बेमौसमी तरकारी खेती हुन्छ। तुलसीपुरको 11 को जुरा, कटाको जुरा भन्ने बाँध छ, त्यो बाँध निर्माण गरेर झन्डै 20 बिघा जमिनमा सिँचाइको लागि बगिरहेको पानीलाई हामी सिँचाइ गर्ने व्यवस्था मिलाएका छौँ। सुकोरा दङ्गी तुलसीपुरको 11 नम्बरको वडा सुकोरा भन्ने ठाउँ छ, जहाँ सुकोरा, उत्तर सुकोरा र दक्षिण सुकोरा चौधरी समुदायको बसोबास छ। हिजोको बेला प्रधानजीहरू पनि त्यही ठाउँमा बस्नुहुन्थ्यो। रेशमबहादुर भण्डारीजी, संविधान सभाका सदस्य बुद्धिराम भण्डारीजीको पनि त्यो गाउँ थियो। तर त्यो गाउँमा 3 मिटरको बाटो, त्यो सत्य सडकमा गाई गोरु बान्ने र अव्यवस्थित थियो। हामीले आउन बित्तिकै हामीले 8 मिटरको कच्ची सडक हामीले कच्ची नाला बनाएर 8 मिटरको सडक निर्माण गऱ्यौँ। त्यो सडक निर्माण गरिसकेपछि हामीले 1000 मिटर हामीले नाला बनाएर अहिले सडक स्तर उन्नत गरेका छौँ। हामी त्यो अभियानमा छौँ भने तुलसीपुरको 11 को यो शान्ति मार्ग सडक छ, त्यहाँ सडकमा झन्डै 1500 मिटर हामीले नाला निर्माण गरेका छौँ। बाखोली भन्ने तुलसीपुरको 11 को बाखोली भन्ने ठाउँमा हामीले कलभर्ट निर्माण गरेका छौँ। दङ्गाली कम्युनिस्ट आन्दोलनको एउटा योद्धा शिरमणि आचार्य, जसलाई दाङले सम्झन्छ, लोकतान्त्रिक आन्दोलनको एउटा योद्धाका रूपमा शिरमणि आचार्य हुनुहुन्छ। त्यो शिरमणि आचार्यको सम्झनामा हामीले तुलसीपुर 11 को माले डाँडा भन्ने ठाउँमा शिरमणिजीको शालिग निर्माण गरेका छौँ, शालिग राखेका छौँ। शालिग मात्रै होइन, 1 करोड 53 लाख रुपियाँबाट शिरमणि आचार्य स्मृति पार्क निर्माण 1 करोड 53 लाख रुपियाँबाट बनिरहेको छ। सम्भवतः असोजका महिना हामीले सम्पन्न गर्छौँ। हेर्दा देखिने छाम्दा भेटिने अभियानमा छ भने यो साल हामी दङ्गी शरण थारू राजाकोटको दरबार सुकौरामा दङ्गी शरण ऐतिहासिक दङ्गी शरण थारू राजाकोटको दरबारको सङ्ग्रहालय निर्माण गर्नका लागि हामीसँग 3 करोड एउटा सङ्घीय सरकारको 3 करोडको बजेट छ। हामीसँग अर्को पुरातात्विकको 40 लाख रुपियाँको छ, अर्को शीर्षकमा 50 लाख रुपियाँ छ भने 3 करोड 90 लाखको शीर्षकबाट हामी दङ्गी शरण थारू राजाकोटको ऐतिहासिक दरबार सङ्ग्रहालय बनाउने अभियानमा छौँ। हामी तुलसीपुर महानगरपालिका वडा नम्बर 11 को शीतलपुरदेखि उररी गनारी हुँदै त्यही दङ्गी शरण थारू राजाकोटको दरबार जाने भित्री तल्लो बाटो वैकल्पिक सडकका रूपमा हामीले त्यो सडक हेरेका छौँ। त्यो सडकको 3 करोडको बजेटबाट सम्भवतः यही हप्ताभित्र सडक कालोपत्रेका लागि, वाल निर्माणका लागि, के अरे नाला निर्माणको लागि हामी टेन्डर गर्दैछौँ भने क्वाङखलामै, त्यही सडकको क्वाङखलामा हामी प्रदेश सरकारसँग 1 करोड 52 लाख रुपियाँबाट हामीले पुल निर्माण गर्ने तयारी गरेका छौँ। हामी यसरी दङ्गी के अरे वडा नम्बर 11 मा हामी निर्वाचित भएर आइसकेपछि सडक स्तर उन्नतिको कुरा होस्, हामी सडक व्यवस्थित गर्ने कुरा होस्, हामी ह्युम पाइप राख्ने कुरा होस्, तारजाली लगाउने कुरा होस्, यावत छन्। तर जनताको चाहना यस्तो चाहना छ, असीमित चाहना छ। हामी चाहन्छौँ शीघ्र सेवा दिन चाहन्छौँ, तीव्र विकास गर्न चाहन्छौँ। अहिलेको व्यवस्था, अहिलेको अवस्था कस्तो छ? राज्य थिलो थिलो परेको अवस्था छ, राज्य कमजोर अवस्थामा छ। चाहँदा चाहँदै एउटा वडा अध्यक्ष चाहँदा चाहँदै रातारात हामीले परिवर्तन सबै गर्न सक्ने सम्भावना छैन। अत्यन्त धेरै परिवर्तन गरेका छौँ, अत्यन्त धेरै विकास गरेका छौँ, मन छुने ढङ्गले गरेका छौँ। तर पनि हामीसँग अहिले विकराल रूपमा रहेको बबई नदी कटान छ। शीतलपुरदेखि सुकोरासम्मको बबई कटान छ। त्यो बबई कटान आजको हाम्रो पहिलो आवश्यकता बनेको छ, हाम्रो पहिलो समस्या बनेको छ।
त्यो समस्या समाधान गर्नका लागि पहल कदमी गरेका छौँ, तर त्यो बजेटको व्यवस्था गर्न सकेका छैनौँ। हामीसँग तुलसीपुर 11 को पातुखोला कटान सबभन्दा ठुलो कटानका रूपमा रहेको छ, अर्को समस्याको विकराल समस्याको रूपमा रहेको छ। त्यसलाई हामी समाधान गर्नका लागि पहल कदमी गरेका छौँ, बजेटको व्यवस्था गर्न सकेका छैनौँ। अर्को हामीसँग क्वाङखला भन्ने छ। क्वाङखलाको हामीले क्वाङखलाको कटान रोक्नका लागि हामी लागेका छौँ। त्यो क्वाङखलाको कटान नियन्त्रण गर्नका लागि पैसा पर्याप्त मात्रामा बजेट विनियोजन गराउन सकेका छैनौँ। यसरी हामी तीनवटा ठुला खोलाका कटान नियन्त्रण गर्ने कुरामा छौँ। जनताको खेतीपाती योग्य जमिन काटेको छ, घरवासविहीन हुने स्थिति छ। त्यो चिज हामीले गर्न नसकेको कुरा छ भने हामी सडक सञ्जालसँग बजार के अरे गाउँलाई बजारसँग जोड्ने अभियानमा छौँ। हामी देखिँदा काम हेर्दा देखिने गरी काम गरेका छौँ, अहोरात्र काम गर्ने अभियानमा छौँ। र हामी जहाँ विपद त्यहाँ जनप्रतिनिधि, जहाँ सङ्कट त्यहाँ जनप्रतिनिधि भन्ने छौँ, भन्ने अभियानमा छौँ। मान्छे विद्यार्थी पढ्ने कुरामा विद्यार्थी पढाइ गर्नका लागि पैसा भएन, पैसा नभएको कारणले विद्यालय जान विद्यार्थीलाई समस्या पर्यो भने हामी भर्नाको व्यवस्था पनि गर्छौँ, हामी ड्रेसको व्यवस्था पनि गर्छौँ, हामी कापी कलमको व्यवस्था पनि गर्छौँ। तर स्थिति कस्तो बन्दैछ भने महँगो कलेजमा छोराछोरी पढाउने हामीलाई पैसा सहयोग गर्नुहोस् भन्न आउने, महँगो बोर्डिङ स्कुलमा पढाउने हामीलाई पैसाको सहयोग गर्न आउनुहोस् भन्ने, श्रीमान विदेशमा बस्ने श्रीमतीले यहाँ गरिब छ भनेर सिफारिस गरिदिनुहोस् भन्ने खालको यो एक प्रकारको रोगका रूपमा रहेको छ। मान्छेलाई के चाहिएको छ भने पढ्नका निमित्त वडा कार्यालय, वडा अध्यक्षले वडा कार्यालयबाट सिफारिस गरेका विद्यालयहरू छन्, हामी ती विद्यालयमा पठाउँछौँ भनेका छौँ। कैयौँ विद्यार्थीहरूका निमित्त हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ, हामीले कपी कलमको व्यवस्था गरेका छौँ, हामीले दलित समुदायका छोराछोरी, सबै दलित समुदायका 1 देखि 12 सम्म वडाभित्र पर्ने सबै दलित समुदायका छोराछोरीलाई हामी ड्रेस उपलब्ध, सिलाएर ड्रेस उपलब्ध गराएका छौँ, हामी ड्रेस दिएका छौँ। फेरि पनि हामी अर्को साल पनि हामी ड्रेस दिन्छौँ, यसलाई कन्टिन्युटी दिनेछौँ, निरन्तरता दिएर जानेछौँ। र गाउँका बाटा पनि अहिले हेर्दै जानुभयो भने गाउँका भित्रभित्रका बाटा जहाँ त्यो ट्र्याक खोलेको थियो तर त्यो ट्र्याकमा एक थोपा कतै ग्राभेल पनि थिएन, त्यस्ता सडकहरूलाई पनि हामीले ग्राभेल गरेका छौँ, ह्युम पाइप राखेका छौँ र आवाजात सहज बनाएका छौँ। हामी तुलसीपुर महानगरपालिका वडा नम्बर 11 भित्र हाम्रो कार्यकाल सकिँदै गर्दा मैले भनेको छु, मैले बोलेको छु, हेर्दा देखिने छाम्दा भेटिने विकास गर्छौँ। र वडा अध्यक्षको कार्यकाल सकियो भने 84 पछि वडा अध्यक्ष बाडुल्की लाग्ने वडा अध्यक्ष बनेर देखाउने गरी काम गरेको छु, काम गर्ने तयारी छु।
अध्यक्षजी, तपाईँले गरेका कामहरू र गर्न बाँकी रहेका कामहरूको बारेमा जानकारी गराउनु भयो। अब थोरै जानकारी, सम्भावनाहरू खास के रहेका छन् हाम्रो वडाको र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई यो 3.5 वर्षमा के रह्यो त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
मलाई चुनौतीको हिसाबले भन्नुभयो भने राजनीतिक दलका साथीहरूको समर्थन छ, समुदायको अत्यन्त ठुलो उत्साह छ, सहयोग छ, समर्थन छ। अहिलेसम्म अरू अरू वडाको भित्र हेर्छु, मुद्दा पर्यो रे, यो योजनामा मुद्दा पर्यो रे, यो काम गर्दा यस्तो भयो रे, यहाँ गर्दाखेरि विवाद भयो रे भन्ने जे कुरा आउँछ, हामी कहाँ त्यस्तो देखिँदैन, हामी कहाँ त्यस्तो देखिँदैन। उपभोक्ता समिति गठन गर्दा पनि मैले सबै पक्ष, समुदायका सबै पक्षलाई समेटेर मात्रै उपभोक्ता समिति गठन गरेको छु। कहीँ एकलौटी गर्न मैले गर्ने सोच बनाएको छैन, एकलौटी गर्ने आशय मैले बोकेको छैन, त्योबाट अनुचित लाभ उठाउने मेरो कुनै योजना छैन। तपाईँहरूसँग मैले मिडिया मार्फत तपाईँहरू भन्नै पर्छ, धेरै साथीहरू अहिले जनप्रतिनिधि साथीहरू मोटरसाइकल सुविधा चढ्नुहुन्छ। म आउँदै गर्दा मैले पदभार ग्रहण गर्दै गर्दा एउटा स्ट्याटस लेखेँ, मैले राज्यले दिएको मोटरसाइकल सुविधा लिँदैन, मैले राज्यले दिएको मोटरसाइकल सुविधा लिँदैन, त्यो मोटरसाइकल सुविधा मैले नलिएर जान्छु भनेर भने र मैले वडाको तर्फबाट 1 लिटर पनि फ्युल हाल्दिनँ भनेर मेरो प्रतिबद्धता छ। आजका दिनसम्म पनि तपाईँले रेकर्ड हेर्नुभयो भने, तुलसीपुरको लेखामा गएर हेर्नुभयो भने, सर एकपटक क्लिक गर्न पठाउनु भयो भने वडा अध्यक्षले 1 लिटर फ्युल हालेको अहिलेसम्म देख्नुहुन्न। वडा अध्यक्षले वडाको तर्फबाट एउटा टियो समेत अहिलेसम्म नलगेको, लेखेको लगेको छैन, लगेको देखिँदैन। जब म आफै पारदर्शी बन्छु, जब म आफै 2 रुपियाँको लोभ गर्दिनँ, मैले लोभ नगर्दा वडा सदस्यज्यूहरूले पनि लोभ गर्नुहुन्न, मैले लोभ नगर्दा वडा सचिवले पनि लोभ गर्नुहुन्न। जब लोभ नगर्ने स्थिति बन्छ, मान्छेले प्रश्नवाचक चिन्ह लगाउँदैन।
तिनवटा चिज हाम्रा बीचमा चाहिन्छ। कहाँबाट आएको बजेट, कति बजेट, यो बजेटले के गर्ने भन्ने तिनवटा चिज जनताका बीचमा सार्वजनिक गरिदिनु भयो भने तपाईँको यो बजेट मानौ नगरपालिकाको बजेट, यो बजेट 50 लाख रुपियाँ बजेट, यो बजेटले सडक कालोपत्रे गर्ने भनेर भन्नुभयो या नहर नाला बनाउने भनेर भन्नुभयो भने जनताले के कुरा बुझ्छ भने 50 लाख रुपियाँ बजेट नगरपालिकाबाट आएको रहेछ, यसले नाला बनाउने हो भनेर भन्यो भने त्यसपछि सर्वपक्षीय सबै खालका मान्छे अट्ने खालको हामीले उपभोक्ता समिति गठन गर्यौँ भने कुनै मान्छेले 2 रुपियाँको लोभ गर्दैन। कोठाभित्र उपभोक्ता समिति गठन गर्ने, कोठाभित्र बनाउने, आफ्नो अनुकूलका मान्छेलाई उपभोक्ता समितिमा राख्ने, कहाँबाट बजेट पैसा आएको भन्दाखेरि पनि माथिबाट आएको भनेर भन्ने, कति पैसा आएको भनेर भने थोरै थोरै आएको छ भनेर भनेर मान्छेलाई झुक्क्याउन खोज्यो भने समयमा यो अहिलेको समय मान्छे झुक्किँदैन, कुनै मान्छे झुक्किँदैन। अहिले मान्छेले चाहेको चिज भनेको पारदर्शिता हो। अहिले मान्छेले चाहेको पारदर्शिता हो। पारदर्शिता यदि मान्छेसँग भयो भने समस्या छैन, पारदर्शिता भएन भने एकपटक त अध्यक्ष बन्न सकिएला, दोस्रो पटक अध्यक्ष बन्न सकिन्छ कि सकिँदैन, समस्या छ।
अध्यक्षज्यू, अब यो भनिदिनुहोस्, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई सरकारले जग्गा वितरण गर्ने, लाल पूर्जा दिने भनिरहेछ, हजुरलाई थाहा छ होइन? सामान्य सहकार्यका कुराहरू के कस्तो रहेको छ आयोग, नापी लगायतका निकायहरूसित र कति रहनु भएको छ त्यस्ता सुकुम्बासी दलितहरू, अव्यवस्थित बसोबासीहरू, के छ हाम्रो वडामा?
हामीसँग 698 जना मान्छेले अनलाइन दर्ता भइसकेको फारमहरू छन्, 698 जना छ। हामीले सहजीकरण समिति 13 गतेको दिन, 12 गतेको दिन हामीले सहजीकरण समिति गठन गरेका छौँ। सहजीकरण समितिको संयोजकका रूपमा वडा अध्यक्ष रहने गर्छ। वडाभित्र 4 जना वडा सदस्य त्यसको सदस्य रहने गर्नुहुन्छ। राष्ट्रिय मान्यता प्राप्त दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी हामीसँग भएको राष्ट्रिय मान्यता प्राप्त दल यो 11 नम्बरभित्र भएका उहाँहरू 5 जना, 10 जना भयो। 3 जना दलित भूमिहीन क्षेत्रमा काम गरेको मान्छे, दलित समुदायको मान्छेलाई एकजना, एकजना महिला, एकजना विज्ञका रूपमा भनेर 3 जना मान्छे नियुक्त गर्ने, सहजीकरण समितिले नियुक्त गर्ने हुन्छ। हामीले 14 सदस्य, वडा सचिव त्यसको सदस्य सचिव रहनुहुन्छ, 14 सदस्य हामीले सहजीकरण समिति गठन गरेका छौँ। हामी सूचना भूमिहीन र भूमिहीन दलित र सुकुम्बासीहरूको सूचना प्रकाशित गर्दैछौँ, अव्यवस्थितको सूचना प्रकाशित गर्दैछौँ र हामीसँग छुटपुट रहेका अरू केही अन्य छुटपुट रहेका हुनुहुन्छ भने हिजो हामीसँग 698 जना अनलाइन दर्ता भइसकेको, सिपाही दर्ता भइसकेको छ, तर त्यसको अलावा पनि बाहिर कतै छुट्नु भएको छ भने, छुटपुट छ भने आउनुहोस् भनेर हामी 35 दिने सूचना सार्वजनिक गर्दैछौँ। त्यो सूचना सार्वजनिक हामीले गऱ्यौँ भने हामी सँगका जमिन अहिले खेत कस्ता छन् भने धान रोपिएका छन्, हामीसँग मकै छ, धान रोपिएको छ। हामीले अहिले चाहँदाखेरि पनि हामी जग्गा भदौ र असोजका महिना नाप्न सक्दैनौँ। जति बेला धान काटिसक्छौँ हामी धान काटिसकेपछि जग्गा नाप्ने तयारीमा लागेका छौँ र पहिलो प्राथमिकता भूमिहीन दलितले पहिलो प्राथमिकता प्राप्त गर्नेछ, शुद्ध सुकुम्बासीले लालपूजा प्राप्त गर्नुहुनेछ, त्यसपछि अव्यवस्थित र जोतभोगको आधारमा हामीले जग्गाधनी प्रमाण पूर्जा दिनेछौँ। त्यो काम अत्यन्त तीव्रताका साथ तुलसीपुर उपमहानगरपालिका, मेरो इच्छाले मात्रै, वडा अध्यक्षको इच्छाले मात्रै यो काम अगाडि सम्पन्न हुन सक्दैन। तुलसीपुर उपमहानगरपालिका कार्यपालिकाको बैठक र तुलसीपुर उपमहानगरपालिकाको एउटा अत्यन्त फास्ट ट्र्याकबाटै गर्ने, छिटो छरितो काम गर्ने गरिकन नगर प्रमुखज्यूले निर्देशन सबैलाई जारी गर्नुभएको छ। कार्यपालिकाको बैठक भोलि 18 गते, भदौको 18 गते बिहान 8 बजे कार्यपालिकाको बैठक छ। त्यो कार्यपालिकाको बैठकमा पनि मलाई लाग्छ नगर प्रमुखज्यूले त्यसको एउटा ब्रिफिङ गर्नुहुनेछ, निर्देशन दिनुहुनेछ र हामी जति सक्यो छिटो नगरपालिकाले तदारुकता देखाउँछ त्यति छिटो जग्गा धनी प्रमाण पूर्जा दिन सक्छौँ। मलाई विश्वास के लाग्छ भने असारको मसान्तभन्दा अगाडि हामीले धेरै मान्छेको समस्या समाधान गर्न सक्छौँ, धेरै मान्छेलाई जग्गा धनी प्रमाण पूर्जा दिन सक्छौँ। यो जग्गा धनी प्रमाण पूर्जा दिने सवालमा कस्तो देखिँदो रहेछ भने सबै राजनीतिक दल एक ठाउँ त्यो उभिने एजेन्डा भनेको यही एजेन्डा रहेछ। कुनै यस्तो राजनीतिक दलले यसपटक लाल पूर्जा दिन पाइँदैन भनेर भन्न सक्ने कसैको ताकत छैन। जनताको लागि काम गर्ने राजनीतिक दलहरू एक ठाउँ त्यो उभिने एजेन्डा भनेको यो भूमिहीन दलितको लागि लाल पूर्जा, सुकुम्बासीको लागि लाल पूर्जा, अव्यवस्थितको लागि लाल पूर्जा, जोतभोगको लागि लाल पूर्जा। जब सबैको साझा एजेन्डाका रूपमा यो एजेन्डा बन्छ, सबै एक ठाउँ त्यो उभिन्छौँ। सहजीकरण समिति वडामा छ, सहजीकरण समिति नगरमा छ। हामी यो सबै प्रक्रिया पुर्याएर सुकुम्बासी आयोगमा पठाउँछौँ। सुकुम्बासी आयोगले टुङ्ग्याएर लाल पूर्जा दिने काम गर्छ र त्यो दिने कुरामा असारको मसान्तसम्म अत्यन्त धेरै हामीले काम साँच्चै मन वचन कर्मले सबै मान्छेले गऱ्यौँ भने असार मसान्तसम्म धेरै मान्छेको समस्या समाधान गर्न सकिन्छ। हाम्रो कार्यकाल 84 भन्दा अगाडि हामी धेरै मान्छेलाई लाल पूर्जा दिन सक्छौँ र सबैले विन विनको अवस्थामा हामी पुग्छौँ। सबै मान्छेले आफूले श्रेय लिने ठाउँ छ र सबै मान्छे तदारुकता साथ लाग्ने अभियानमा लाग्छौँ र यो अभियानमा हामी जोडिएका छौँ।
अन्तमा यो भनिदिनुहोस् अध्यक्षज्यू, वडावासीलाई सुखी बनाउनको लागि, खुसी बनाउनको लागि, वडालाई समृद्ध बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, नमुना वडा बनाउनको लागि के गरिनु पर्ला? सबैको हातेमालो सहयोग कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
वडा अध्यक्षले रात दिन विकास गर्ने हुटुटी भए पनि वडावासीको साथ र सहयोग व्यवसायसँग नजोडिने हो भने, आय आर्जनसँग नजोडिने हो भने हामी जतिसुकै सडक बनाऊँ, जतिसुकै हामीले पुल बनाऊँ, जतिसुकै हामीले विद्यालय बनाऊँ, यसमा केही अर्थ रहँदैन। एउटै चिज हो, जनता व्यवसायसँग जोडिने, समुदाय व्यवसायसँग जोडिने, आय आर्जनसँग समुदाय जोडिने, जनप्रतिनिधिले निरन्तर रूपमा विकासमा साथ सहयोग गर्ने, यो विकासमा लाग्ने अभियानमा लाग्न सक्यौँ भने साँच्चै हाम्रो वडा समृद्ध वडा बनाउन सक्छौँ। हामी गाउँको वडा हौँ, हाम्रो वडा गाउँको वडा हो। हामी तुलसीपुरसँग गाभिएको पुरानो साबिकको उरहरी गाविस हो। यो गाउँलाई हामीले पहिलो प्राथमिकता बजारसँग जोड्ने, बजारसँग जोड्नका लागि मुख्य के के चिज हुन् भनेर भन्नुभयो भने बजारसँग जोड्नका लागि सबभन्दा पहिलो चिज भनेको सडक सञ्जाल हो। हामीले उत्पादन गरेको चिज बजार लग्नका लागि पनि बाटो चाहिन्छ। हामीले थोरै उत्पादन गर्यौँ, बजार लग्नका लागि पनि सडक बाटो चाहिन्छ, सडक चाहिन्छ। हामीले धेरै उत्पादन गर्यौँ, बजार ल्याउनका लागि पनि बाटो चाहिन्छ। हामी पहिलो चिज, पहिलो प्राथमिकता हामी सडक गाउँलाई सडकसँग जोड्ने, गाउँलाई बजारसँग जोड्नका लागि सडक सञ्जाल जोड्दैछौँ। दोस्रो चिज, हामी विद्यालय, हाम्रा विद्यालयहरू राम्रा विद्यालय बनाउने, सुविधा सम्पन्न विद्यालय बनाउने, विद्यार्थीहरूलाई राम्रो बस्नका लागि। यो वडाका विद्यालयमा पढेर केही छैन, प्राप्ति हुन सक्दैन, क्वालिटी एजुकेसन प्राप्त गर्न सकिँदैन, गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने होइन, यही ठाउँमा बसेर राम्रो शिक्षा आर्जन गर्न सकिन्छ भन्ने गरिकन त्यसको संरचना निर्माण गर्ने, क्वालिटी एजुकेसनमा जोड दिने कुरामा हामी लाग्ने र यो खानेपानीको व्यवस्था सबै मान्छेका घर घरमा पुग्ने, सडकले पनि, सडक सञ्जालले पनि जोड्ने, शिक्षाको हिसाबले विद्यालयहरू पनि राम्रो बनाउने र खानेपानी घर घरसम्म पुर्याउन सक्ने हो भने जनताका आधारभूत आवश्यकताहरू पूर्ति गर्न सकिन्छ, पुरा गर्न सकिन्छ। र जनता अहिले पनि मतदाताज्यूहरूलाई मेरो विनम्रता ढङ्गले अनुरोध छ, तपाईँहरू व्यवसायसँग जोडिनुपर्छ। कम्तीमा खुर्सानीमा आत्मनिर्भर भन्दा, खुर्सानीमा आत्मनिर्भर भन्दा कति जाँदो रहेछ भने एक घरले एक वर्षमा 2000 बराबरको खुर्सानी खाँदो रहेछ। एक वर्षमा एउटा घरले 20,000 बराबर, 2000 बराबरको खुर्सानी खाँदो रहेछ। न्यूनतमको कुरा गरेको 50 लाख रुपियाँ त हामी खुर्सानी मात्रै किन्दा बाहिर जाँदो रहेछ। कम्तीमा एउटा चिज खुर्सानी जतिको चिजमा आत्मनिर्भर बन्यौँ भने वडाको 50 लाख रुपियाँ पैसा यहीँ बच्छ। यो चिज हामी सबै कुरामा हामी आत्मनिर्भर बन्नुपर्छ। हामी हिजोका दिनमा भैँसी पाल्ने मान्छेलाई घृणा गर्थ्यौँ, हिजोका दिनमा बाख्रा पाल्ने मान्छेलाई घृणा गर्थ्यौँ, हिजोका दिनमा खेती गर्ने मान्छेलाई घृणा गर्थ्यौँ। आज सबै व्यवसाय वास्तवमा खराब चिज केही होइनन्। व्यवसाय भनेको सम्मानजनक चिज हो। व्यवसाय सबले गर्नुपर्छ, अर्काले दिएर होइन, आफूले गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश के अरे चेतना उसले के अरे उसले मतदाताज्यूहरूले वडावासीले बुझ्नुपर्छ। हामी उत्पादनसँग जोडिने, विकास निर्माणसँग जनप्रतिनिधि जोडिने, निरन्तर रूपमा विकास निर्माणमा हामी लागेका छौँ, निरन्तर रूपमा विकास निर्माणमा लाग्ने अभियानमा छौँ, कहीँ सुतेका छैनौँ। अहिले पनि राति धेरै मान्छेका टेलिफोन स्विच अफ हुन्छन् होला, तर हामी अहिले पनि हाई अलर्ट रहनका लागि, हामी त विपदसँग हिजो विपदले बेहोरेको मान्छे हौँ। यो वडामा सबभन्दा ठुलो विपद परेको छ, बबई नदी गएको छ, बबई नदीले सारा मान्छेलाई विस्थापित गराएको छ, मान्छेको ज्यान गएको छ। हाई अलर्ट रहनका लागि वडाको सबै जनप्रतिनिधि, टोल विकासका अध्यक्षहरू, हामी यो उसका कर्मचारी, वडाको सचिव, विद्यालयका प्रधानाध्यापक सबै मान्छेलाई हाई अलर्ट रहन, कसैले टेलिफोन स्विच अफ नगरेर बस्नुहोस् है। राति जति बेला पनि जोखिम हुनसक्छ, जति बेला पनि विपद आउन सक्छ, त्यो विपदको बेलामा हामी सबै मान्छे हाई अलर्ट रहनुपर्छ भनेर भनेका छौँ। सबै मान्छेलाई हाई अलर्ट बनाएर सुतेको बसेका छौँ। म जनप्रतिनिधि भएर आइसकेपछि अहिले तपाईँहरूसँग इन्टरभ्यू दिने बेला मैले टेलिफोन स्विच अफ गरेको छु, तर अन्यथा मैले टेलिफोन स्विच अफ गरेर बेपत्ता भएर फेरि फोनै नउठाने जनप्रतिनिधि बनेको छैन। निरन्तर रूपमा लाग्छु, निरन्तर रूपमा लाग्ने कुरा गरी लागेको छु। 5 वर्ष मैले तपाईहरुको बीचमा सेवा गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेर मैले भोट मागेर आएको छु। त्यो समयलाई मैले कहीँ खेर फाल्ने छैन। तपाईहरुका छेउमा तपाईहरुले मतदान गरेका सबै मतदाताज्यूहरूले शिर निहुर्याउने जनप्रतिनिधि बन्दिन, शिर ननिहुर्याउने ठाडो शिर बनाउने जनप्रतिनिधि बन्छु। र म भोट नहालेका साथीहरूलाई पनि बाडुल्की लाग्ने, त्यही बेला भोट फल्नालाई दिएको भए साँच्चै राम्रो हुन्थ्यो, त्यही बेला भोट दिएको भए यो मान्छेले काम गर्दो रहेछ है, काम गर्ने छनक देखियो भन्ने बाडुल्की लाग्ने बन्छु, बाडुल्की लाग्ने वडा अध्यक्ष बन्छु। हेर्दा देखिने काम गर्छु, छाम्दा भेटिने। कुनै कुनै मान्छेलाई आँखा तोप्नुभयो, छाम्नै मान्नु भएन, हेर्नै चाहनु भएन, आँखा चिम्म गर्नुभयो भने हिँड्दा हिँड्दै पनि विकासले छुने, विकासको महसुस हुने गरिकन हेर्दा देखिने, छाम्दा विकास हुने गर्ने लाग्ने अभियानमा।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा। वडा अध्यक्षज्यू, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद सर।